3 महिनाको गर्भ उनले पतन गराएको छ। अनि त्यो चाहिँ गाउँका मान्छेहरूले सुनाइदिन्छ। हाम्रो गाउँको, हाम्रो समाजको चाहिँ चरित्र कस्तो छ भन्ने कुरा पनि फेरि त्यहाँबाट देखाइदिएको छ। केटो मान्दैन, केटी मान्दिन थिए, अब केटो नमान्ने समय आएछ। लेख्ने च्यालेन्ज गर्नु यो सबभन्दा ठुलो कुरा हो। मान्छे चाहिँ हर हिसाबले समाजमा देखिने हुनका लागि र ऊ व्यवस्थित बन्नको लागि चाहिँ बिहे गर्नुपर्ने रहेछ है भन्ने एउटा सन्देश प्रवाह गरेको। म चिन्दिनँ थिएँ सुवास राई बाङदेललाई, देखेकी पनि थिइनँ, उहाँसँग मेरो त कुरै भएको थिएन। यो किताबको बारेमा मैले बोल्दै गर्दाखेरि एकपटक पनि उहाँको बारेमा उहाँ र मेरो गफगाफ भएको छैन।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
यो सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, यो कृतिमाथि बोल्न आउनुभएका वक्ताहरू अनि मेरो अगाडि बस्नुभएका विभिन्न सञ्चार क्षेत्रबाट आउनुभएका मेरा सञ्चारकर्मी साथीहरू, गजलगोहरू, आजको यो कृतिका लेखक 3जना महिलालाई 34% आयो कि भन्ने लागेको छ। कम्तीमा त्यो 3जनासम्म भेट भएछ, भेला भएछ। सुनितालाई त महिला नै भन्दिनँ म, ऊ चाहिँ उसको काम पनि पुरुषको जस्तो, स्वभाव पनि पुरुषको जस्तो, बाछे ठाडे अनि नडराउने मान्छे भएको चाहिँ पुरुष हुन्छ समाजमा भन्ने छ, त्यसैले उसलाई महिला नभन। म एकमुष्ट रूपमा सबैजनालाई नमस्कार गर्न चाहन्छु। केटो मान्दैन, केटी मान्दिन थिए, अब केटो नमान्ने समय आएछ। अलिकति यो शीर्षकले नै, यो कृतिको शीर्षकले पनि केही सङ्केत गरेको जस्तो देखिन्छ। म सर्वप्रथम त यो कृतिका लेखकलाई हृदय ओछ्याएर धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु, जसले नेपाली साहित्यको आख्यान विधामा कलम चलाउनु भएको छ र खास गरी यहाँको सृजनाको यात्रा अविराम अगाडि बढोस् मेरो शुभकामना छ। पहिलो कुरा, यहाँले यो किताब लेख्नु नै ठुलो कुरा छ। यसभित्रका राम्रा नराम्रा ती अर्का कुराहरू हुन्। लेख्ने च्यालेन्ज गर्नु यो सबभन्दा ठुलो कुरा हो। कृतिगत रूपमा उभिनु अर्को ठुलो कुरा हो। लेख्नु मात्रै होइन, यो सार्वजनिक रूपमा हरेक पाठकहरूलाई हस्तान्तरण गर्ने जुन किसिमको एउटा हिम्मत उहाँले राखेर नेपाली साहित्यको आख्यान विधामा आउनुभएको छ, यो लड्दो काम होइन। त्यसैले पनि उहाँको लागि खास गरी यहाँलाई एकपटक ताली बजाएर सम्मान जनाइदिनु हुन म अनुरोध गर्दछु। म चिन्दिनँ थिएँ सुवास राई बाङदेललाई, देखेकी पनि थिइनँ, उहाँसँग मेरो त कुरै भएको थिएन। यो किताबको बारेमा मैले बोल्दै गर्दाखेरि एकपटक पनि उहाँको बारेमा उहाँ र मेरो गफगाफ भएको छैन। उहाँले भन्नु भएन, मलाई सुनिताले भनेको थियो र सुनिताकै कुरालाई मैले आत्मसात गरेर यहाँसम्म आएँ। मलाई लाग्छ एकपटक मैले सोधेकी थिएँ सुवास राई भनेको को हो, कस्तो मान्छे हो, यो कथा लिएर आयो एकैचोटि, खास गर्छ के, यो लेखेर मात्रै बाँच्ने भिड त होइन भनेर मैले सुनितालाई सोधेकी थिएँ। उनी फुल टाइमर लेखक हो दिदी भन्थे उनले। तपाईँ फुल टाइमर लेखक हुनुहुँदो रहेछ, लेखेरै बाँच्नुहोस्, अझै शुभकामना छ। मैले पढेँ सबै यो किताब, एक बसाइमा पढेर सकेँ। 12वटा कथाहरू छन् यहाँ। अहिलेको प्रकाशन हुने किताबहरूको जुन किसिमको साइज छ, पछ्याएको छ यो किताब, जस्ताको तस्तै त नभनौँ तर त्यो साइजलाई पछ्याएको छ। र यो आवरण अलिकति मैले बुझ्न नसकेको कि यो कथाभित्र रहेका शीर्षकहरूले र कथाले बोलेका कुराहरूभन्दा आवरण अलिक पृथक जस्तो लागेको छ कि भित्रका कथाहरूलाई बोक्न सकेको छ जस्तो लाग्दैन कथाको आवरणले। तथापि पनि यसको केही महत्त्व होला, लेखक स्वयंलाई थाहा हुन सक्छ। सुवास राईले कविता लेख्नुभएको सुनेको पनि छैन, अरू सृजना लेख्नुहुन्छ कि हुन्न थाहा पनि छैन, तर कथा लेख्नुभएको छ। पढ्दाखेरि सर यतै कतै नजिकै एउटा सामान्य मान्छेले केही बोलिरहेको जस्तो फिल हुन्छ। अघि जितेनजीले भन्नुभएको थियो, अहिले लेखेको आख्यानको ट्रेन्डभन्दा बिल्कुल फरक छ। उहाँ आफ्नो हिसाबले लेख्नुहुन्छ। मैले भन्नुपर्छ अहिलेको नेपाली साहित्यको आख्यानको ट्रेन्ड अलिकति हामीले बुझ्न जरुरी छ। जब हामी लेख्दैछौँ भने त्यो बुझेन भने खास नेपाली साहित्यमा त्यसले अर्थ राख्दैन भन्ने लाग्छ। तथापि मैले अघि पनि सुरुवातमा भनेकी छु कि लेख्नु चाहिँ महत्त्वपूर्ण कुरा हो, लेखेर आउनुभएको छ। हामीले नोभेम्बर 11 को बारेमा अघि जितेनजीले भन्नुभएको थियो, पढ्नेमा त्यसको छलफल गरेका थियौँ। अत्यन्तै सुन्दर कथाहरू थिए त्यहाँ। यज्ञका कृति हामीले पढेका छौँ, अत्यन्तै राम्रा कथाहरू छन् र अहिलेको वैचारिक चेत बोकेका सृजनाहरू वैचारिक चेत बोकेका आख्यानभन्दा अलिकति फरक, तर साधारण सर्वसाधारणलाई बुझ्ने किसिमका सृजना, बुझ्ने किसिमका कथाहरू यहाँभित्र समेटिएको छ। केटो मान्दैन भन्ने नै फर्स्टमा पढेँ मैले, किनभने यो केही विशेष छ कि त्यसैले यो कृतिको नै नाम केटो मान्दैन राखिएको होला भनेर मैले पहिलो पटक यो कथा सङ्ग्रह खोल्दै गर्दाखेरि त्यही केटो मान्दैन नै पढेको थिएँ। केटोले बिहे गर्न मान्दो रहेनछ, उसलाई बिहे गर गर भनिँदो रहेछ, ऊ बिहे गर्न मान्दो रहेनछ। अनि लेखकले सम्झाएको छ त्यहाँ बिहे गर्नुपर्छ, त बिहे गरिस् भने चाहिँ त अलिक व्यवस्थित हुन्छस्, घरजम गर्यो भने त यतिकै डुकु लट्याङ भएर किन हिँड्छस् भनेर बिचबिचमा प्रश्नहरू गरिएको छ। यस अर्थले यो कथामा खास चाहिँ भन्न खोजेको कुरा के छ भने केटोलाई मान्छे अलिकति सामाजिक हुनका लागि, मान्छे चाहिँ हर हिसाबले समाजमा देखिने हुनका लागि र ऊ व्यवस्थित बन्नको लागि चाहिँ बिहे गर्नुपर्ने रहेछ है भन्ने एउटा सन्देश प्रवाह गरेको कथा छ यो केटो मान्दैन भन्ने कथामा चाहिँ मैले पढ्दाखेरि चाहिँ यो कथाको सारभूमि त्यति नै लागेको थियो। अनि अघि भन्नुभएको थियो सठिक उहाँले आफ्नो विचार राख्नुभयो, तर त्यो विचारमा धेरै कुरा समेटिएको थियो। लघुकथा टाइपका कथाहरू छन् यहाँ, अत्यन्तै छोटा कथा, एकैछिनमा सकिने कथा, र यसलाई लघुकथै भनिदिएको भए पनि यो खासमा लघुकथाकै आकारमा यी कथाहरू छन्। अनि लोकल भाले, मलाई यो कथा सबैभन्दा यहाँभित्र पढेको मध्येको अलिक जाँचेको कथा चाहिँ यो लोकल भाले नै हो। यहाँनिर खासमा चाहिँ पुरातन मान्यताहरू चाहिँ भत्काइएको छ, यसकारण कि यहाँ भाले उज्यालो भएपछि बाँच्नुपर्छ भन्ने जुन हामीले मान्यता राख्छौँ, यो भाले साँझमा बाँच्छ भनेपछि यो मान्यता भत्काउन खोजेको पनि हो। अनि त्यो बिहान बाँच्ने भाले नै अनि अरू भालेहरूलाई जितेर उछिनेर चाहिँ ऊ चाहिँ सबभन्दा डन हुनपर्छ भन्ने जुन तर्क छ, त्यो एउटा स्याखिने लोकलले पनि जित्दो रहेछ भन्ने कुराको चाहिँ सन्देश प्रवाह गरेको छ। यो मजा लाग्यो मलाई, अति सिम्बोलिक छ यो। प्रतीकात्मक ढङ्गले उहाँलाई भालेलाई लोकल भाले बनाइदिएर एउटा कथाको भनेको एउटा सार चाहिँ मैले त्यो बुझेको छु। अर्को छ मजा लागेको कुरा, अहिले पछिल्लो समय वैदेशिक रोजगारीका निमित्त चाहिँ हाम्रा युवाहरू विदेश जानुभएको छ। अनि भर्खर 17-18 वर्ष, 20-22 वर्ष, 25-30 वर्षका आफ्ना श्रीमतीहरू यहाँ छोडेर गएका छन्। यौन साइकोलोजीलाई पनि उहाँले यति राम्ररी व्याख्या गर्नुभएको छ यो कथामा कि हामीले समाजबाट, व्यक्तिबाट कस्तो अपेक्षा गर्छौँ, हामीले गरेको अपेक्षा के छ, अनि यो समाज कतातिर हिँडिरहेको छ, व्यक्तिको आफ्नो व्यक्तिगत रहर, इच्छा, आकांक्षाहरू चाहिँ के के छन् भन्ने यी तीन कुराहरूमा यो कथा अडिएको छ। र यी तिनै कुराहरूलाई एकसाथ देखाउनु प्रयास पनि लोकल भालेमा उहाँले समावेश गर्नुभएको छ। र खास गरी महिलाको श्रीमान चाहिँ विदेश हुन्छ, अनि त्यो श्रीमान विदेश भएका बेला चाहिँ ऊ एक्लै हुन्छ। ऊ एक्लै भएर पनि उसको ससुरा पनि एक्लै हुन्छ, उसकी ससुराको श्रीमती उसकी सासू पनि हुँदिनन्, तर पनि ऊ चाहिँ छुटिएर बस्न चाहन्छ आफ्नो आफ्नो ससुराको आशा। उसको श्रीमान पनि छैन, तर पनि ऊ चाहिँ छुटिएर बस्न चाहन्छ। किन छुटिएर बस्न चाहन्छ त भन्दा ऊ स्वतन्त्र पनि हुन चाहन्छ। आफ्नो ससुरासँगै भएपछि धेरै कुराहरू यहाँ विचार गरिएको छ। ससुरासँगै ससुरा बुहारी बस्दाखेरि हरेक किसिमका मानिसहरूले आक्षेपहरू पनि लगाउन सक्छन्। उमेर पुगेकी बुहारी अनि श्रीमती नभएको लोग्ने अर्थात् ससुरो, सासु नभएको ससुरो र बुहारी एकै घरमा बस्दाखेरि आइपर्ने समस्याहरू, त्यसलाई पनि त्यहाँ उजागर गर्न खोजिएको छ। एक दोस्रो कुरा त्यहाँ के भनिएको छ भने अब सँगै बसिसकेपछि भनेको त उसका घरमा उसलाई शारीरिक आवश्यकताका कुराहरू पनि हुन्छ नि, जो कोही मान्छे आयो भने त उसको ससुराले प्रश्न पनि गर्नुभयो, अर्थात् उसका इच्छा आकांक्षाहरूका निमित्त पनि उसले सँगै बस्नुपर्ने अप्ठ्यारो बाध्यता अवस्थाहरू छन्। त्यो कुराहरूलाई पनि उहाँले मिहिन ढङ्गले भित्रबाट खुलस्त नहुने भने पनि तर जनाउन चाहिँ खोज्नु भएको छ। अनि अर्को कुरा छ, जब गाउँका मान्छेहरूले चाहिँ त्यो कुरा, ऊ चाहिँ प्रेग्नेन्सी भइसकेको हुन्छ, जसको आफ्नो छोरो हुँदैन तर ऊ प्रेग्नेन्सी गर्भवती भइसकेको अवस्था हुन्छ र त्यो 3 महिनाको गर्भ उसले पतन गराएको हुन्छ। अनि त्यो चाहिँ गाउँका मान्छेहरूले सुनाइदिन्छ। हाम्रो गाउँको, हाम्रो समाजको चाहिँ चरित्र कस्तो छ भन्ने कुरा पनि फेरि त्यहाँबाट देखाइदिएको छ। उसले आफ्नै घरको कुरा वरतिर परतिर सासु ससुरा बुहारी बस्छन्, तर उसले त्यो कुरा थाहा पाउँदैन आफ्नो ससुराले चाहिँ। तर गाउँका मान्छेहरूले चाहिँ त्यो भर्खर फलानी बुहारी जस्तो बिरामी भएर 3 महिनाको गर्भपतन गराएको नि भन्दै सुन्छ परबाट ससुराले। आफ्नो बुहारी बिरामी भएको 2-4 दिन जाँदाखेरि नसकेको उसले फेरि उसको दिमागमा त्यो रिन्यू हुन्छ, ए हिजो जाँदा त हो मेरो बुहारी त बिरामी परेकी थिए भनेर सम्झिन्छ। अनि यहाँ हर ढङ्गले के समाजको चरित्र अनि हरेक मानिसको इच्छा आकांक्षाको कुरा, यहाँ चाहिँ युवाहरू पलायन हुनु देशबाट, बेरोजगारीको समस्या, राज्यले चाहिँ युवाहरूलाई हेर्ने दृष्टिकोण, यी सबै चिज एउटै कथामा यस्तो राम्ररी उहाँले सुन्दा पढ्दा त कथा केही लाग्दैन। हामी पढ्ने पाठकहरूले त्यो कथालाई कुन दृष्टिकोणबाट लिने र त्यहाँ भएका विषयहरूलाई कसरी हामीले एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ बेग्लै ढङ्ग छ। उहाँले कसरी लेख्नुभयो मलाई थाहा छैन, तर यो कथा पढ्दाखेरि चाहिँ कथाको सारभूमि यति राम्रो छ कि अहिलेको समयमा हाम्रो समाजको चरित्र के छ, समाजले बाहिर एक कुरा भन्छ, भित्र अर्को कुरा भन्छ, समाजका दुई किसिमका चरित्रहरूलाई पनि पर्दाफास गरेको छ यो कथामा। अनि सबभन्दा तिनवटा पक्ष यो कथाको दर्पिलो पक्ष चाहिँ सबभन्दा मलाई लाग्छ यो लोकल भाले नै राखेको भए पनि हुन्थ्यो यो कथाको शीर्षक। यो एउटा अलिकति टिपिकल पनि हुन्थ्यो। यहाँले हर कथाहरू चाहिँ गाउँले परिवेशमा लेख्नु भएको छ। त्यहीँको ढुङ्गा माटो गिटी बलुवा, त्यहीँको स्थानीय स्तरका कुराहरू होइन, मेलापातका कुरा, बाटोघाटोको कुरा, जङ्गल पाखा पखेराका कुराहरू चाहिँ यो कथा सम्पूर्ण कथाहरूमा त्यही कुराहरू आएको भएर कथा लोकल भाले चाहिँ अत्यन्तै राम्रो छ। उहाँले एक ठाउँ भन्नुभएको छ मच्छरको कुरा, धनेदाई सबै कुखुरा निहाल्न थाले, सबै ठिकठाक थियो, फुल्ने पोथी पनि ठिकै थियो, एकछिन डुल अनि छोप्छु भन्दै यसो के फर्किएको थियो, चल्लाहरू कराउँदै भाग्न थाले, हेर्दा हेर्दै फुल्ने पोथीलाई कसले स्याकुन्ने भालेलाई पखेटाले हिलाउँदै हिलाउँदै पोथीमाथि सिउर समातेर उक्लिहाल्यो। कस्तो मजाले लेख्नु भएको छ उहाँले। यो कुरा चाहिँ कस्तो छ भने सेक्सको बारेमा, यौनको बारेमा समाजले यसरी खुलेर लेख्न सक्दैन। यहाँ कुनै त्यस्तो खास कुरा त भन्नु परेन नि, तर पनि कति सरल ढङ्गले ग्रामीण परिवेशमा हामीले बोलेको कुरालाई जस्ताको तस्तै भाषामा उतार्नु भएको छ। एक अर्को ठाउँ उहाँले जति नै पिसाब गर्ने कुरालाई लेख्नु भएको छ क्या, उहाँले चाहिँ तुरुरु मुतु भनेर लेख्नु भएको छ। त्यो पढ्दाखेरि त्यो हामीले गाउँले परिवेशमा बोल्ने भाषाहरूलाई जस्ताको तस्तै कथामा उतार्ने प्रयास गर्नुभएको छ। यो लोकालिटी हो होइन। हाम्रो समाजमा हामीले बोल्ने भाषाहरूलाई कथामा ल्याउनु भनेको त्यो जो कोहीको हिम्मत पनि हुँदैन त्यसरी ल्याउनको लागि। तर उहाँले गर्नु, मैले पछिल्लो समय चाहिँ अस्ट्रेलियामा बसेर लेख्नुहुने एकजना लेखक हुनुहुन्छ, लेडिज साथी हुनुहुन्छ, उहाँको एउटा कृति पढेकी थिएँ। उहाँले पनि त्यस्तै राम्रो गरी लेख्नु भएको थियो। त्यो अलिअलि झझल्को आयो। र सिडनी सपना भन्ने हो उहाँको, त्यो राम्रो छ। त्यसमा पनि अत्यन्तै राम्रो ढङ्गले खुलेर भन्न सकेको कुराहरू छ होइन। हर मान्छे के हुन्छ भने ऊ भित्र चाहिँ उसँग धेरै चिजहरू हुन्छ अनि ऊ चाहिँ दार्शनिक पनि बन्न खोज्छ। अगाडि म चाहिँ यस्तो यहाँ त्यहाँ भन्छ, तर मैले भनेको छु कतिपल्ट ज्योति मगरका इन्टरभ्यूहरू हेर्छु कि मलाई मरिमरि संसारभरिका मान्छेहरू हेर्न आउँछन्, त्यही मैले चाहिँ छोटो लुगा लगाएकै हेर्न आउँछन्, मैले यस्तो देखाएर लगाएको लुगै हेर्न आउँछन्, त्यही हेर्न सारा मान्छेहरू आउँछन्, मेरो नाम बेचेर टिकटहरू किन्छन्। अनि ऊ मलाई मेरो उसको मोबाइलमा चाहिँ भिडियो राखेर पनि बस्छ, अनि म नराम्रो कसरी नराम्रो हेर्दै हेर्दैन भने जस्तै यो कथामा त्यो कुरा देखाउन खोजिएको छ। भनेपछि एउटा इच्छा छ मान्छेसँग, एउटा रहर छ, उमङ्ग छ, उसँग उमेर छ, प्रेम छ, हर चिज छ, यौन छ। त्यसैले त्यो कुरालाई चाहिँ शब्दहरूमा साहित्यमा कसरी उतार्ने भन्ने एउटा उहाँले चाहिँ राम्रो ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ लोकल बारेमा। अर्को छ यो भन्ने छ फेन्टालभको कुरा चाहिँ। हामी केशव आचार्य सरसँग हामी पहिला पहिला सबभन्दा सानो सानोमा केटाकेटी उमेरमा कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरूमा जाँदा आउँदाखेरि ए केटी हो तिमीहरूको फेन्टालभ भएको छ कि छैन भनेर सोध्नुहुन्थ्यो। अनि फर्स्ट टाइम यो फेन्टालभ भनेको के रहेछ म पनि छक्क परेँ कि अनि के हो सर फेन्टालभ भनेको भने आज देखो भोलिपल्ट एक ठाउँ यसो भेट भयो अनि केटाले फेन्टा खुवाइदिइहाल्छ, अनि त्यसपछि तीबाट लभ परिहाल्यो, त्यो फेन्टा चाहिँ फेरि खाँदै ती फेन्टैमा सकिहाल्छ, त्यस्तो लभ नि भन्नुभयो। अनि यसो सम्झिन्छु हो वास्तवमा त्यो समयको लभ चाहिँ फेन्टा लभै हुन्छ क्या होइन। त्यसको जीवनमा कुनै खास त्यस्तो परिवर्तन पनि नहुने रहेछ, त्यसले खास ठुलो अर्थ पनि नराख्ने रहेछ। उहाँले यो यसमा त्यही फेन्टा लभको कुरा गर्नुभएको छ। र अहिलेको जमानामा चाहिँ जुन हामीले सिकिरहेको चलचित्रहरू हेर्छौँ हामीले, अनि सङ्गीता बहिनी, त्यहाँ पछाडि भाइहरू, प्रकाश भाइहरू, पछाडि गजलगुहरू, ऊ बिहे नगरी बस्नुभएको ह्यान्डसम अर्को हाम्रो नवीनजी हुनुहुन्छ सँगै होइन, यस्ता साथीहरू जो हुनुहुन्छ। अनि यो फेन्टालभको कुरा अहिले चाहिँ I love you भनिहाल्नु पर्ने कुरा होइन। अहिलेको चाहिँ प्रेमको ट्रेन, लभको ट्रेनलाई जस्ताको तस्तै उतार्न खोज्नु भएको छ। I love you भनेपछि चाहिँ अँ हुँदो रहेछ, लभ पऱ्यो है अब भन्ने कुरा सूचनाको सङ्केत गरेको हुँदो रहेछ भन्ने कुरा चाहिँ यो यसमा उहाँले देखाउनु भएको छ। अनि प्रेमको सम्पूर्ण गहिराई र महत्त्वभन्दा रुमानी प्रेमको वर्णन चाहिँ यो यसमा उहाँले गर्नुभएको छ। हेर मोटी हजुर, अनि उहाँ एउटी मोटीसँगको कथा कति राम्रो छ यो पनि कथा होइन। मोटी केटी हुन्छ अनि मोटी केटीले चाहिँ मन पराउँदै रहेछ पहिलेदेखि, तर त्यो पात्र जुन पुरुष पात्र छ उसलाई चाहिँ त्यो कुरा थाहा नहुँदो रहेछ। एक दिन एकदम उदास उदास देख्छ उसले, के भयो भने हिरो हुनुपर्छ नि त, यो हिरो चाहिँ उहाँ पनि हुनुभएको छ लेखक भनेको कि होइन। त्यहाँ चाहिँ पुरुष पात्रलाई सबै ठाउँ हिरो बनाइदिएको छ होइन, महिला पात्रै मोटी हिरो भइदिए, हिरोइन भइदिएको भए पनि हुन्थ्यो नि, डाङडुङ उसले सबै कुरा भनिदिएकी भए पनि हुन्थ्यो नि त। केटालाई देख्थ्यो आज त यस्तो भयो यस्तो भयो भनेर केटालाई सब कुरा भनिदिया हुन्थ्यो, मेरो जस्तो के म चाहिँ भनिदिन्छु फेरि, अनि डाङडुङ भनिदिया भए पनि हुन्थ्यो। उहाँले पनि त्यहाँ चाहिँ हर कथाका पात्रलाई चाहिँ हिरो बनाइदिएको छ। त्यहाँ लेडिज हिरो हुन्न होइन, लेडिजलाई चाहिँ हिरोइन नै बनाइदिएको छ। जो हिजोको पुरानो ट्रेन्ड छ त्यसैलाई उहाँले पछ्याउनु भएको छ हरेक कथाहरूमा। अनि त्यो मोटी केटी हुन्छ अलिक कस्तो कस्तो अनुहार लगाएकी दुखी दुखी जस्तो देखेपछि के भयो तिमीलाई भन न भनेर केटोले सोध्छ, सोधेपछि उसले भन्न मान्दैन। त्यो चाहिँ पुरानो ट्रेन्ड छ हामीसँग। त्यो हामीले चलचित्र हेर्दाखेरि पनि पहिला केटोले सोध्छ, यस्तो लजा जस्तो गर्छ केटीले, अनि सोध्छ एकछिन एकछिन सोध्छ, एकछिन नभनिदिनु पर्ने हुन्छ। त्यो हुन्छ नि, हामीले अब नेपाली कथा नेपाली चलचित्र हेरिसकेपछि अब यहाँ यस्तो यस्तो हुन्छ भनेर अहिले हामी सबै कथाहरू त्यसको स्टोरी हामी बसेर हेर्छौँ। हिन्दी चलचित्रमा त्यो हुँदैन, किनभने उनीहरूको चेतना अर्कै भइसकेको छ, उनीहरूको वातावरण नै फरक छ, उनीहरूले भोगेको, उनीहरूले पढेको, उनीहरूको अध्ययन हर चिजले उनीहरूलाई फरक प्रविधिले फरक गराइदिएको छ। र हामी कहाँ चाहिँ त्यो ट्रेन्ड अझै विकसित हुनलाई समय लाग्छ र त्यही पुरानो शैलीमा उहाँका कथाहरू चाहिँ निर्माण भएका छन्। अनि मोचीलाई चाहिँ उहाँले सोध्नुहुन्छ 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 धेरै पटक, अर्थात् यो कथाको पुरुष पात्रले सोध्छ के भयो भन भन, तेरो म छु त, जिन्दगीमा तैँले भएको कुरा के छ भन् त भनेर ऊ हिरो हुन्छ होइन। अनि हिरो भएपछि केटीले बल्ल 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 अब भन्छ, त दुःख त रिसाउँदैनस् भने भन्छ, त त भन्छ, कस्तो मजा छ त्यहाँ फेरि उनीहरूको आत्मीयता चाहिँ यति राम्रो गरी देखाइदिएको छ। एक आपसमा दुईटाले एक अर्कालाई त भन्छ होइन, साह्रै धेरै प्रेम भएपछि त भन्छन् भने आजभोलि पनि त्यस्तो भन्दा रहेछन्, तपाईँहरूलाई थाहा होला है। अनि उसले भन्छ, त्यसो भए उसले भन्छ धेरै त केही कुरा होइन, एउटा कुरा भन्छु नरिसा त भन्छ उसले, के कुरा भन्न त, पुरा क्युरियोसिटी हुन्छ नि त उसलाई। अनि तर मलाई लाग्छ त्यो पात्र, पुरुष पात्रले चाहिँ यसले मलाई साँच्चै मन पराउँछ भन्ने चाहिँ फिल गरेर प्रश्न गरेको हुँदैन, उसको साइकोलोजी चाहिँ त्यस्तो देखिँदैन। तर उसले ड्याङ्ग लास्टमा चाहिँ भन्छ तँलाई त म अस्ति कहिलेदेखि माया गर्छु, I love you भनेर कथा सकिन्छ। भनेपछि यो I love युले मात्रै रहेछ क्या त्यहाँसम्म चाहिँ। I love you भनेपछि अब जिन्दगी सकिन्छ, जीवनको सबै कुराहरू चाहिँ त्यो I love युमै गएर बसेको हुँदो रहेछ, त्यो भनेपछि चाहिँ सिद्धिँदो रहेछ। उहाँले त्यही कुरा यसमा चाहिँ देखाउन खोज्नु भएको छ। अर्को छ उहाँको कथा, त्यो फेन्टालभको कुरा आउँछ यो कथामा साह्रै धेरै। आकाशको बिहे भन्ने चाहिँ उहाँको एउटा कथा छ होइन। त्यो बिहेमा उहाँले चाहिँ अब त्यही हो गाउँको परिवेशलाई बढी उहाँले यहाँ पनि लक्षित गरेर लेख्नु भएको छ, जन्ती गएको कुरा अनि त्यहाँको परिवेश, लोकल घरमै बालेको लोकल खाएको कुरादेखि लिएर धेरै कुराहरूलाई यो आकाशको बिहेमा पनि उठाउन खोज्नुभएको छ। राज्यले चाहिँ साधन स्रोत र जनसङ्ख्याको हिसाबले नलगाई जस्तो नगरपालिका घोषणा भयो पछिल्लो समय, त्यसमा विभिन्न किसिमका नगरपालिकाहरू घोषणा भए, विभिन्न ठाउँमा स्थानीय तहहरू निर्माण भई सङ्घीयताको कुरालाई जोड्न चाहिँ खोज्नु भएको छ, अलिकति उठाउन खोज्नुभएको छ। र नगरपालिका बन्दाखेरि त्यहाँ के के कस्ता साधन स्रोतहरू परिपूर्ण हुनपर्छ, जनसङ्ख्या कति हुनपर्छ, त्यो भइसकेपछि जनताले के कस्ता सुविधा सेवा सुविधाहरू नगरपालिकाबाट प्राप्त गर्नुपर्छ, नगरपालिकाले चाहिँ जनतालाई कस्ता सेवा सुविधाहरू प्रवाह गर्नुपर्छ भन्ने कुराको ख्याल नगरिकन राज्यले नगरपालिकाहरू घोषणा गरिदिएपछि जनताले पाउने शास्तिहरूलाई उल्लेख गरिएको छ यो कथामा चाहिँ। यो पनि राम्रै विषय उठाउन खोज्नु भएको छ उहाँले। एकजना महिला चाहिँ बुढी आमा हुन्छन्, उनी चाहिँ कहाँ कतिखेर मर्छिन् पत्तो हुँदैन। धेरै दिनपछि जब त्यो सानो एउटा फुसको घरबाट ती महिलाहरू ननिक्लिए, त्यो महिला ननिक्लिएपछि के भयो भनेर हेर्दाखेरि ऊ चाहिँ कहिले मरेर उसको लुगाहरू मकिसकेको, शरीरको मासु गल्दै गरेको अवस्थामा भेटिएको कथा एउटी नानाले सुनाउँछिन् त्यो त्यहाँ गएका जन्तीमा गएका केटाहरूलाई। अनि त्यो लेखकले भन्छ आखिरी नगरपालिका भएर पनि यो त नगरपालिकाको उत्तरदायित्व हो नि, यस्ता खालका महिलाहरूलाई चाहिँ, यस्ता खालका मानिसहरूलाई चाहिँ नगरपालिकाले व्यवस्थित गरिदिएको भए कम्तीमा मान्छेहरू यसरी मर्नबाट वञ्चित हुने थिए भन्ने किसिमको उहाँको आशय यो कथामा उहाँले प्रकट गर्नुभएको छ। र यस्तै यस्तै खास गरी सामान्य विषयवस्तुहरूलाई अँगालेर उहाँले लेख्न खोज्नु भएको छ। पोस्ट गर्न भुलेको चिठी अघि मुस्कान जितेनजीले भन्नुभएको थियो। यो चिठी चाहिँ, यो पोस्ट गर्न बिर्सेको चिठी पनि एउटा राम्रो कथाको रूपमा उहाँले लेख्नु भएको छ। यहाँ चाहिँ सम्झाउनुहुन्छ धेरै आफ्नो भतिजोलाई। अनि मान्छे चाहिँ जब जब आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट स्थानान्तरण भएर पढाइको सिलसिलामा होस्, जागिरको सिलसिलामा होस्, घर छोडेर ऊ पर जान्छ अनि सहरको वातावरणलाई उसले आफू महसुस गर्छ, सहरको वातावरण आफूलाई बिर्सिन्छ अनि गाउँका मान्छेहरूलाई उसले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा यो कथामा उहाँले देखाउन खोज्नुहुन्छ। आफ्नै आमासँग हिँड्न पनि उसलाई लाज लाग्ने, आमाका बोली वचनहरू पनि अप्रिय जस्तो लाग्ने, उहाँको आफ्नै किसिमको चरित्र निर्माण, चरित्र देखाउने किसिमका अहिलेका छोराछोरीहरूको चाहिँ कथालाई उहाँले यो कथामा समावेश गर्न खोज्नु भएको छ। अनि उहाँले सम्झाउने हिसाबले यो चिठी पठाएको एउटा जुन किसिमको कथा बुन्नु भएको छ, त्यो चिठीभित्र चाहिँ धेरै चिजहरू उहाँले समेट्नुहुन्छ, धेरै चिजहरू सम्झाउने नियतले। आजभोलिको जमानाका छोराछोरीहरू घरबाट डेरा बसेर स्कुल पढ्नलाई, कलेज पढ्नलाई, जागिरका सिलसिलामा जब घर छोडेर जान्छन्, त्यहाँ गएपछि ती छोराछोरीहरू फर्केर आउँछन् कि आउँदैनन्, तर किन फर्केर आउँदैनन् भन्ने किसिमका प्रश्नहरू यो कथामा उहाँले राख्नु भएको छ। के कारण उनीहरू फर्केर आउँदैनन्, उनीहरूले गाउँलाई किन माया मार्दैछन्, आमा बुवालाई किन उनीहरू बिर्सिँदैछन्, गाउँ किन आमा बुवा मात्रै भएको भयो, त्यो गाउँमा पढे लेखेका मान्छेहरू फर्केर किन आउँदैनन् यो कस्तो उत्तरदायित्व हो? राज्यले यो खालको परिवेश सृजना हुनका निम्ति राज्यको दोष छ कि छैन जस्ता प्रश्नहरू चाहिँ यो कथामा उहाँले राख्नु भएको छ। र खास गरी सुसाइड नोटको कुरा पनि जितेनले अघि उठाउनुभयो। सुसाइड नोटमा चाहिँ साह्रै राम्रो व्याख्या गर्नुभयो उहाँले, मलाई पनि मन पऱ्यो, दिक्क लागेको थियो यो मान्छेलाई मर्न पठाउनुको लेखकले काम राम्रो गर्नु भएन भन्ने लाग्दै थियो, उहाँले फर्काउनु भएको छ। आखिर जीवन भनेको भोग्नका निम्ति हो, मान्छेले पाएको अपार जिन्दगीलाई खुसी साथ बिताउनुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष नगरिकन जीवनमा केही चिज हुँदैन। मेहनतै सबै चिज हो, जीवनमा दुःख पनि छ र सुख पनि छ, ती दुवै चिजबाट मात्रै जीवन सम्भव छ। सुखै सुख भयो भने पनि त्यो जिन्दगी होइन, जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो भन्ने कुरा उहाँले देखाउनु भएको छ। अनि दुःखबाट हार्यो भने मान्छे मान्छे रहँदैन, उसले पाएको जीवन जीवन हुँदैन भनेर व्याख्या गर्न खोज्नु भएको छ। अनि फर्काएर ल्याउनुहुन्छ, रात दिन बुढाबुढीको झगडा हुन्छ, त्यो बुढाबुढीको झगडा भइसकेपछि छोराछोरीले पनि त्यही सिक्छन्, छेउको छिमेकीलाई नि असर गर्छ, उसले नि सम्झाउँछ। अनि अति भइसकेपछि छोराछोरीको फाइट, बुढाबुढीको फाइट हुन्छ, मट्टीतेल हालेको चाहिँ टुकीले बुढोलाई मर्ने गरी बुढीले हालिदिन्छ, अलिअलि खाएका पनि हुन्छन् दुवैले, ऊ ढल्छ खुनै खुन भएर बुढी एकातिर ढोका लाएर सुत्छ। यो अहिलेको परिवेश, अहिले पछिल्लो समय मदिराको सेवनको कुरा होइन, विकृति विसङ्गतिका कुराहरूलाई पनि उहाँले उजागर गर्न खोज्नु भएको छ। र ऊ भाग्छ, जब बिउजिन्छ आफ्नो शरीरमा खुन कटकटिएको देख्छ अनि श्रीमतीले गरेका नराम्रा कुराहरू मात्रै सम्झिन्छ अनि ऊ त्यहाँबाट मर्न भनेर भाग्छ, एउटा सुसाइड नोट लेखेर जान्छ। जब ऊ छेउमा पुग्छ, बगेको कलकल खोलाको ध्वनि सुन्छ, ओहो जीवन त आखिर यसरी बगिरहेको छ, यो बग्ने चिज त बगिरहन्छ निरन्तर, यी पाखाहरू कति राम्रा हरिया छन् होइन, गाईबस्तु घाँस खाएर कति राम्रो चलिरहेका छन्, जीवनमा चराचुरुङ्गीहरू हरियाली जङ्गलमा कति राम्रो चिची गरिरहेका छन्, यो सबै चिजहरू चल्नुपर्ने चिजहरू त चलिरहेकै छन्, आखिर म चाहिँ किन मर्न गएको होला, होइन म त फर्किन पर्ने रहेछ, जीवनमा दुःख सुख त आउने रहेछ, म फर्केर जान्छु भनेर ऊ फर्केर आउँछ। अनि हत्तुनपत्त पहिला उसको चाहिँ आएर आफ्नो सुसाइड नोट जहाँ झुन्ड्याएर राखेको हुन्छ त्यो चाहिँ कसैले देखे कि बा भनेर अब उसलाई औडा हुन्छ र त्यो हेर्दा उसका घरका मान्छे कोही उठेका हुँदैन, उसले गएर सुसाइड नोट च्यात्छ, कथा सकिन्छ। भनेपछि जीवनबाट हार भएर जानु हुँदैन, फर्किनु पर्यो, सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, जीवन त ती दुवै चिजहरूमा अल्झिएको हुन्छ भनेर उहाँले फेरि जीवनलाई नजिकबाट खोतल्ने प्रयास गर्नुहुन्छ। एउटा दार्शनिक चिन्तन पनि छ त्यहाँभित्र। र यस्ता यस्ता विषय चाहिँ साह्रै राम्रो उठान गर्नुभएको छ। भाषा शैली त्यति दमदार चाहिँ छैन, उहाँले लेखिरहेको कलमले जस्तो लाग्दैन, किनभने पहिलोपटक उहाँले सायद आख्यान लेख्नु भएको होला, मलाई जहाँसम्म लाग्छ उहाँले भन्न खोजिएको बोल्न खोजेको, तर मलाई लाग्छ उहाँमा आख्यानभन्दा गद्य साह्रै राम्रो लेख्नुहुन्छ जस्तो लाग्यो मलाई। उहाँले कविता चाहिँ सुन्दर, उहाँले यो कथा कविता कथा सङ्ग्रहको अर्को यहाँ एउटा राम्रो चिज छ, यहाँ चाहिँ सबैका कथाका मुनिपट्टि त्यो कथाको सार तत्त्वलाई कवितामा उतार्नु भएको छ, सबभन्दा राम्रो चिज। अनि कथा पढिसकेपछि ती कविता पढ्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने यो सब कथाहरू सबै छोडिदिनु, यिनै कथा कवितालाई मात्रै राख्नु जस्तो लाग्यो। म आफू कवि बढी भएर पनि होला, तर त्यो कवितामा जुन ओज छ उहाँको, जुन प्रतीकात्मक ढङ्गले कविता उतार्न खोज्नु, त्यत्रो बोलेको कथा, त्यत्रो वार्ता भएको कुरा, त्यत्रो आख्यानमा उतारेको चिज चाहिँ 4-5 लाइन 6-7 लाइनको कवितामा उहाँले सक्दिनु भएको छ। कविताको शक्तिलाई पनि उहाँले देखाउन खोज्नु भएको छ। के हो त कविताको शक्ति भन्ने कुरा एउटै कथाभित्र कथा कविता लेखेर आफैले प्रमाणित गरिदिनु भएको छ। हामी आख्यान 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 भनिरहने मान्छेहरूका लागि यो कविता कम्पेरिजन गरेर कथा र कविता हेर्दाखेरि कथाले बोकेको सार तत्त्व र कविताले लेखेको बोकेको सार तत्त्वमा आकाश जमिन फरक छ मलाई लागेको कुरा। अब तपाईँहरूले पनि यो कथा पढिदिनुहोस्, भर्खर आउनुभएको छ र उहाँलाई उत्साह उत्प्रेरणा दिने भनेको तपाईँ हामी पाठकले हो। उहाँलाई लेखनीको यात्राका लागि शुभेच्छा दिनुहोस्, पढिदिनुहोस्, पढेर उहाँका कथाहरूको बारेमा यसै गरी भनिदिनु भयो भने सुधार गर्ने पक्षहरू रहन्छन्, राम्रो छ भने अझै अगाडि बढ्नको लागि उहाँलाई प्रेरणा हुन्छ। धेरै धेरै शुभकामना छ सुभाषजी, यहाँको चाहिँ बाटो अझै सुमधुर बनोस्, नेपाली साहित्यमा तपाईँका अझै राम्रा कृतिहरू प्राप्त हुन्। म पनि रेडियोमा बोल्छु, तपाईँलाई कुनै दिन यो कृतिको बारेमा फेरि पनि रेडियोमा कार्यक्रमहरू सञ्चालन गरौँला, यो कृतिको बारेमा चर्चा परिचर्चाहरू गरौँला र तपाईँहरूलाई पनि विशेष म अनुरोध गर्छु कि कथा पढिदिनुहोस्, पढेर आफ्ना शुभेच्छा शुभकामनाहरू दिनुहोस्। यति भन्दै म विशेष त सुनितालाई धन्यवाद दिन्छु, जसले म त्यति धेरै यस्ता विषयहरूमा बोल्दिनँ, म लेख्छु, कार्यक्रम सञ्चालन गर्छु, रेडियो सञ्चालन गर्छु, रेडियो कार्यक्रम चलाउँछु, अलग कुरा छ, तर कथा, उपन्यास, गजल, कविता यी विषयमा मैले आफूले आफ्ना विचारहरू, खास समीक्षात्मक आफ्ना अभिव्यक्तिहरू मैले कमै गर्छु, किनभने जुन क्षेत्रसँग जो व्यक्ति दखल राख्नुहुन्छ, जस्तो पून्यप्रसाद खरेल सर यहाँ हुनुहुन्छ, मुनाराज दाई पछाडि बस्नुभएको छ, त्यो उहाँहरूको आफ्नो धर्म कर्म हो। उहाँहरूले गरिरहेको कर्मलाई उहाँहरूको बाटो उहाँहरू नै हिँड्नुहोस्, म मेरै बाटो हिँड्छु भन्ने लाग्छ। नजानी जानी आफूलाई लागेको कुरा, कृतिभित्र देखिएका कुराहरू मैले भन्ने प्रयास गरेँ। म सुनिता बहिनी र खास गरी लेखक तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र भेटघाट चौतारी त मेरो आफ्नो म जन्मिएको घर हो, यही घरमा आएर आफ्ना विचारहरू यसरी हिजो हामी भेटघाट चौतारीमा बस्दाखेरि हामीले भन्थ्यौँ, ओह व्यवस्था उहाँदेखि कुदेर गुडुडु भेटघाट चौतारीको समय कुरेर आउनुहुन्थ्यो। उहाँदेखि सुन्दर ग्रुपहरू आउनुहुन्थ्यो, प्रकाश आङदेम्बेहरू, अभागी दाईहरू, हामी त्यहाँ बसेर यसै गरी आज पढेको किताब कसैले पढेको छ भने त्यो किताबको बारेमा वरिपरि बसेर त्यो किताबमा यस्तो यस्तो लेखिएको रहेछ भनेर चर्चा परिचर्चाहरू गर्थ्यौँ। हिजोको साहित्यिक यात्राको ट्रेन चाहिँ फेरि फरक थियो, आज त्यो छैन। एकअर्कालाई कसरी लडाउने, कसरी एकअर्काको बाटो अवरोध गर्ने, कसरी अर्काको अपव्याख्याहरू गर्नेतिर हामी केन्द्रित भएका छौँ। र मलाई यो पनि भन्न मलाई आज साहित्य चौतारीको ब्यानरमा यो कार्यक्रम हुँदै गर्दा गौरवबोध भएको छ। त्यही क्षेत्र त्यही ठाउँको उत्पादन म पनि हो। आज यसरी आफ्नै ठाउँमा आफ्नै आँगनमा एक स्रष्टालाई प्रस्तुत गर्न पाएँ र उहाँका कृतिका बारेमा उहाँका विशेषताहरू भन्न पाएँ, खुसी लागेको छ। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।